समाधान गर्न ममता ब्यानर्जीलाई साथ दो, साथ दो, साथ दो। ममता ब्यानर्जीलाई साथ दो, साथ दो, साथ दो। दार्जिलिङ पहाड कतिपय दार्जिलिङ गोर्खाको राजनीति समाधान गर्न ममता दिदीलाई साथ दो, साथ दो, साथ दो। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मातरम, वन्दे मातरम, डोला सेन जिन्दाबाद।
बहिनी है, हामीसँगै एकैसँग हो, तर ऊ सिनियर हो। अनि साथै हाम्रो आइएनटिटियुसीको उहाँ चाहिँ के भन्छ, हाम्रो अल इन्डिया तृणमूलको चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ आइएनटिटियुसी।
ना बोलू पूछे ना।
उहाँलाई हामी बोल्छौँ, उहाँलाई चाहिँ मैले इन्भाइट गरेको थिएँ दार्जिलिङ आउनु भनेर। उहाँ चाहिँ मेरो इन्भाइटेसनमा आएको र मैले पार्टीमा आज ल्याएको उहाँलाई र एउटा जोइनिङको प्रोग्राम पनि थियो र उहाँको हातबाट चाहिँ जोइन हुनुहुन्छ आज कतिजनाहरू चाहिँ।
है, हम शांता दी मेरा बड़े बहिनी है, हम दोनों राज्यसभा के सांसद हैं, वो मेरा बड़े बहिनी है। दिल्ली में भी हम जो फ्लैट में रहते एक ही बिल्डिंग में रहते, तो हम बहुत करीब है उनकी, वो भी बहुत अपने आप को लगता। तो शांता दी ने हमको इनवाइट किया दार्जिलिंग में आने का। शांता दीदी अभी हमारी पार्टी की तरफ से हिल का, दार्जिलिंग कार्शियांग कालिम्पोंग मिल के पूरा हिल का हमारी पार्टी का प्रेसिडेंट भी बने तृणमूल कांग्रेस का। हमको इनवाइट किया, हम आए हैं, इधर आए हैं पार्टी ऑफिस, एक दिन के लिए आए हैं, पार्टी ऑफिस में आए, बहुत खुशी हो रहा है। और हर एक दिन हमने सुना शांता दीदी से और खवास भाई जो जनरल सेक्रेटरी उनसे भी कि इधर हर एक दिन बहुत सारे ज्वाइनिंग हो रहा है। तो ये तो होगा ही, क्योंकि हमारे पास ममता दीदी है। ममता दीदी जब तक है तब तक तो हर एक आदमी बंगाल का चाहेंगे कि उनका पार्टी में ज्वाइन करे। अभी तो भारतवर्ष में भारतवर्ष जाने लगा कि ममता दीदी से ज्वाइन करे। त्रिपुरा से लेकर पंजाब तक, कश्मीर से लेकर हिमाचल तक, कन्याकुमारी से लेकर यूपी तक, जहाँ जाते हैं देखते हैं सब ममता जी को ज्वाइन करना चाहते हैं। तो इसीलिए इधर भी हमको पता चला कि सब ज्वाइन कर रहे हैं, हमको अच्छा लगा, हमको इधर आने का मौका मिला शांता दीदी को इनवाइट करने पर। इधर आया, पार्टी ऑफिस में आया, बहुत अच्छा लगा, बहुत सारे दोस्तों हैं, सबसे मिलेंगे और ज्वाइनिंग भी होगा, शांता दीदी करेंगे, खवास भाई करेंगे और दूसरे कार्यकर्ता करेंगे, हम उससे भी भाग लेंगे। Thank you, आप अच्छा रहिएगा सब।
नमस्कार है, म लगायत म वार्ड नम्बर 9 कमिसनर अनुप हाङसुबा लगायत मेरो आत्मीय साथी गणेश सार्की 18 नम्बर वार्ड अनि 19 नम्बर वार्डका सञ्जीव मोती, हामी है आज तृणमूल कङ्ग्रेस पार्टीमा हामी सामेल भइरहेको छौँ। यसैले आज हामी हाम्रो एमपीको हातबाट, डोला सेन म्यामकोबाट अनि शान्ता म्यामकोबाट अनि हाम्रो खवास सर अनि हाम्रो प्रणय दादाको हातबाट हामीले यो झन्डा ग्रहण गरेको छौँ आज हामीले टिएमसी पार्टीमा।
हजुर, किन के कारणले होला है यता जोइन गर्नुभयो?
कारण त एउटा भए त अब भन्नु मिल्थ्यो होला, तर यहाँ धेरै कारण छ। तर तपाईँलाई छोटकरीमा भन्दाखेरि मैले पर्सनली 2007देखिको लिएर गोर्खाल्यान्डको आन्दोलनमा या मैले धेरै धेरै भनौँ एउटा पार्टीमा मैले आफ्नो करियर गरेँ, मैले पोर्टफोलियो लिएर काम गरेँ। तर मैले अहिले टाढोबाट हेर्दाखेरि के देखेँ भने सबै त त्यही रहेछ। भन्नुको मतलब के हो भने जुनै पनि पार्टी पनि हुन्छ, उहाँहरूले आफ्नो सिद्धान्त छोडेर, आफ्नो कर्म छोडेर सबै नै आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ अनि व्यक्तिगत राजनीति, आफ्नो सिटको राजनीति अनि आफ्नो सत्ताको राजनीति गरिरहेको देख्यौँ। अनि मैले पर्सनली म आज किन जोइन गरेँ भन्दाखेरि म चाहिँ I am answerable for the people who has voted me in 2017। म एउटा वार्ड कमिसनर थिएँ 2017मा, मैले जितेर आएको, तर मैले मेरो वार्डको लागि एउटा काँटी धरिदिनु सकिनँ। त्यसले गर्दा मैले देखेँ जहिले पनि मलाई युज खालि म पनि म लगायत मेरो जनताहरूलाई जहिले पनि युज खालि गरायो। किन युज गरायो? आफ्नो एक दुईजना नेताहरूको स्वार्थको लागि युज गरेको देखेँ। अनि मैले अब सिधै भन्दाखेरि नाक चाहिँ मैले अब चाहिँ यसरी बाङ्गो होइन सिधै पक्रेको भन्दा पनि हुन्छ तपाईँहरूलाई।
तपाईँले यो
कथाहरू हो, हामी एकदम इमोसनल हुन्छौँ, हामी एउटा सेन्टिमेन्टल फुल हुन्छौँ होइन। तर अब हेर्ने
कतै आज पनि तपाईँ इमोसनलको कारणले त यहाँनिर समर्थन जनाउनु भएको होइन?
अनि इमोसनल होइन, अब चाहिँ हामीले यथार्थको राजनीति गर्ने हो। अब चाहिँ हामीले बुद्धि लाएर अब चाहिँ म राजनीति गर्छु कुनै नेताको लागि होइन, अब चाहिँ म राजनीति गर्छु मेरो जनताको लागि, मेरो दार्जिलिङको लागि राजनीति गर्छु अब म।
मिडिया कर्मीको साथीभाइहरूलाई है, स्वागत जनाउँदै र विशेष हेर्नुहोस्, टिएमसी पार्टी किन जोइन गर्नुपर्ने जुन तपाईँले क्वेसन गर्नु, मोटामोटी हाम्रो वार्ड नम्बर 9 का काउन्सिलर साथी अनुपम सुब्बाले तपाईँलाई बताइदिनु भयो। तर यो विषयमा मैले पनि अलिक राख्नुपर्दा हेर्नुहोस्, न त हामी कुनै ठुलो लिडर हो है, न त कुनै ठुलो पार्टीको ओहदामा थियौँ हामी। हाम्रो 2017देखि जब हामी एउटा इलेक्टेड मेम्बर भएर आयौँ, हाम्रो एउटा भिजन थियो, एउटा सोच थियो। दार्जिलिङ नगरपालिकामा हामी पसेपछि हामीले अन्य क्षेत्रलाई सोचेको थिएनौँ। हामीले फोकस गरेका थियौँ भने पनि दार्जिलिङ टाउनलाई, जो हाम्रो जुरिडिक्सनमा पर्थ्यो हाम्रो म्युनिसिपालिटीको है, त्यसमा हामीले काम गर्ने एउटा सोच राखेका थियौँ। तर कतिवटा पोलिटिकल परिस्थितिले गर्दा, कतिवटा दार्जिलिङको पोलिटिकल सिनारीले गर्दा हामीले हाम्रो सोचलाई यथार्थमा हामीले उतार्न सकेनौँ। र अहिले आएर हामीले धेरै वर्ष हेऱ्यौँ, राजनीति गर्दै गयौँ र दार्जिलिङको जुन टाउनको अवस्था त्यो विगतमा थियो है, अहिले त्योभन्दा अझै लाचार गम्भीर भएर गएको हामीले महसुस गरिरहेका छौँ। र हामीले अहिले आएर देख्दैछौँ कि यहाँ दार्जिलिङका जति पनि रिजनल पार्टीहरू हुनुहुन्छ है, मुद्दादेखि बाहिर गएर अहिले उहाँहरूले आफ्नो होडबाजी पार्टी कसरी भस्टाउनु भन्ने कुरोमा खालि गएको हामीले महसुस गऱ्यौँ। र हामीले यो 1.5-2 महिना हामीले कुनै पार्टीसित संलग्न नभएर हामी आइडल बसिरहेका थियौँ कि हामीले हेर्दै थियौँ सही दिशा र सही मार्ग कहाँ रहेछ। र त्यो बिचमा हामीले के पायौँ भने हेर्नुहोस्, आज दार्जिलिङमा जति पनि पार्टीहरू छ उहाँहरूको मुद्दा विकास भन्दैछ र विकासको मूल फुट्ने जग्गा चाहिँ कहाँ हो? हामीले देख्यौँ कि विकासको मूल फुट्ने जग्गा भनेपछि सरकारबाट हो र बङ्गाल सरकार र हाम्रो अनरेबल चेयरम्यान ममता दिदीकोबाट भन्ने कुरो हामीले महसुस गऱ्यौँ। र हामीले साथीभाइहरू दुई चारजना हामी सल्लाह गऱ्यौँ, होइन साथी हो, यसरी हुँदैन, हामी आइडल बसेर अब केही न केहीपट्टि हामी लाग्नुपर्छ, किन राजनीतिमा एकपल्ट हामीले खुट्टा हालिसकेपछि हामी पछि हट्न सक्दैनौँ। हामी ठुलो नेता होइनौँ कि हामीले मान्छेलाई आश्वासन दिएर हामी गोर्खाल्यान्ड ल्याउँछौँ है, हामी गोर्खा जातिको भलाइ गर्छौँ भनेर हामी सक्दैनौँ। हामी कुनै त्यो स्तरको नेता पनि होइनौँ। तर हामीले जुन सोच राखेको थियो दार्जिलिङ टाउन, दार्जिलिङ बजारको र दार्जिलिङको जुन हाम्रो युथहरू छ उहाँलाई सही दिशामा सही मार्ग देखाउनुपर्छ हामीले भन्ने सोच राख्दा हामीले पायौँ कि अहिले काम गर्ने पार्टी र दार्जिलिङको जति पनि पार्टी छ कसको ब्लेसिङमा चल्दैछ भन्ने कुरालाई हामीले हेर्दा हामीले पायौँ टिएमसी पार्टीको छत्र छायामा बसेर सम्पूर्ण यहाँका राजनीतिक पार्टीहरूले पार्टी गरिरहेछन् भने हामीले अनुप साथीले भन्नुभएको जस्तो हामीले हात घुमाएर नाक किन पक्रिनु त, बरु डाइरेक्ट सरकारसित मिलेर दार्जिलिङको जुन टाउनको भिजन छ है, जुन दार्जिलिङ टाउनलाई बनाउनुपर्छ, जुन कन्जस्टेड भएर गएको छ, आज तपाईँले हेर्नुहुन्छ भने यहाँ राजनीति कतिवटा कुरोले गर्दा हामीले खुलेर कतिवटा काम गर्न सकेनौँ। तर अहिले आएर जब यो खुल्ला मैदान छ है, सरकारले काम गर्नु सक्दैछ भनेपछि हामी पनि योमा किन हातमा हात मिलाएर नहेर्नु त? के सरकारले गरेको कुरोमा हामी पनि अलिक थप गल गरौँ न त, यो जग्गा हाम्रो हो, हामीले माया गरेनौँ भने कसले गर्छ त यो जग्गालाई माया भन्ने सोच लिएर खालि हामी आएको हो नि। यहाँ हामीले कसैलाई पनि गोर्खालाई नै ल्याउँछौँ र दार्जिलिङ पहाडलाई के नै गर्छौँ भन्ने सोच होइन नि। हामी अलिकति बिग्रेको कुरालाई अलिकति सुधार्नु सक्छौँ भनेपछि चाहिँ त्यो हाम्रो धर्म हो भन्ने सोचेर नै हामी आज आएको।
जुन तपाईँले सोच राख्नु भएको थियो विगतको दिनमा है, यथार्थ हुन सकेन है, त्यो सोचहरू चाहिँ के होला र?
अब त्यो सोच भन्नाले हेर्नुहोस्, अब त्यो तपाईँलाई मभन्दा बेसी हेर्नुहोस् तपाईँहरू मिडियाकर्मीहरूलाई थाहा हुन्छ यो कुरो है। हामीले हाम्रो टेन्योर हामीले पुरा गर्न पाएनौँ। दार्जिलिङ नगरपालिकामा गएपछि कतिवटा पोलिटिकल प्रेसराइज भनौँ या कतिवटा पोलिटिकल कुरोहरूले गर्दा हामीले हाम्रो टेन्योरमा हामीले 9 महिना खालि काम गर्न सक्यौँ। र 9 महिनामा म स्वयं एउटा कन्जर्भेन्सी डिपार्टमेन्टको एमआइसी बसेको मान्छे है, तपाईँले त्यस टाइममा देख्नुहुन्थ्यो दार्जिलिङको सफाइ विषयमा कतिवटा फुटेजहरू तपाईँकोमा अहिले पनि छ होला। एउटा नमुना नै भन्नुहुन्छ भने मेरो टेन्योरमा दार्जिलिङ टाउनलाई सोचेर मैले यो टिएमसी अफिसकै अगाडिपट्टि जुन चाहिँ अहिले मान्छे बस्ने एउटा बेन्चीहरू राखेको छ, त्यहाँ सेट लगाएको छ, त्यहाँ पहिला नराम्रो दुर्गन्ध आउने एउटा डस्टबिन थियो, त्यो मेरो टेन्योरमा मैले हटाउने काम गरेँ। चौरस्ताको तपाईँ सफाइ भन्नुहुन्छ भने त्यो सफाइलाई मैले बिहान आफै 4:30देखि बिहान 5 बजी म गाडीमा आफै घुमेर मोनिटर गर्थेँ, लेबुङदेखि लिएर तपाईँको घुम जोरबङ्गलासम्म। त्यो एउटा सोच। र इभिनिङमा जुन चाहिँ बजारको एउटा मैला उठाउने प्रथा थियो है, एउटा सिस्टम बनाएको थियो, दुईवटा तिनवटा म्युनिसिपालिटीको गाडी राखेर बजारको मैला चाहिँ हामीले राति नै उठाउनुपर्छ, जो चाहिँ भोलि बिहान चाहिँ एकदम कम्ती मात्रामा होस् भन्ने गर्दा धेरै हामी सक्सेस भएका थियौँ। तर कतिवटा पोलिटिकल सिनारीले गर्दा हामी काम गर्न सकेनौँ। र अहिले यो जुन चाहिँ यो पोलिटिकल भ्याक्युम छ जुन चाहिँ दार्जिलिङमा है, त्यसमा हामीले हेर्नुहोस् सरकारले गरेको कार्यमा अलिक थपबल गर्नुको लागि चाहिँ हामी आएको मात्र हो।
नमस्ते, जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई नमस्ते गर्दै विशेष मेरोबाट के छ भने मैले हिल टिएमसी किन जोइन गरेको, के कारणले हो भन्दाखेरि सबैले देखिरहेको अहिलेको राजनीतिक चलखेल तपाईँहरूले देखिराख्नै भएको छ। किनभने 2007मा विमल गुरुङको नेतृत्वमा हामी पनि लागि परेका थियौँ। अनि त्यसरी लाग्दा लाग्दै 2017मा फेरि आन्दोलन हुँदाखेरि हामी स्वयं फेरि विनय तामाङको नेतृत्वमा हामीले दार्जिलिङ नगरपालिका बोर्ड गठन गरेका थियौँ। त्यस पश्चात हामी नगरपालिका सुचारू रूपमा चल्दै थियो। फेरि बिचमा कतिवटा कुरा नमिल्दाखेरि हामीले फेरि हाम्रो फेरि बोर्ड विघटन हुँदाखेरि त्यहाँबाट हामीले देखेर आएको कुरो हो। त्यहाँ त्यस पश्चातदेखिको हाम्रो बोर्ड गठन गर्नुको लागि कोही पनि हाम्रो नेताहरू फेभरमा हाम्रो आएन, किनभने हामीलाई जनताले जिताएर लगेको काउन्सिलर हो, हामी केही गर्छ कि भनेर एउटा वार्डमा ठुलो आश बोकेर बसेको थियौँ, तर त्यो कुरो हामीले केही गर्न सकेनौँ। दुःख लाग्छ हामीलाई, यस्तो सिचुएसनमा पनि हामीले भोट जितेर हामी एउटा नगर पार्षद भएर पनि आज हामीले एउटा वार्डलाई केही दिन सकेनौँ भनेपछि त हामीले भोलिको दिन दार्जिलिङ टाउनलाई त के गर्नु सक्छौँ, दार्जिलिङ बजारलाई हामीले के गर्नु सक्छौँ भने हाम्रो विचार मन मनमै बसिराख्यौँ। अनि हामीले देख्यौँ यहाँ पार्टी त घरि 1 2 3 4 भन्दै नाना किसिमको पार्टी निक्लिन थाल्यो। अनि फल्नाले नै भन्छ हाम्रो पार्टीमा हो, फल्नाले नै भन्छ हाम्रो पार्टीमा हो। अनि गर्नुपर्ने कुरो कहाँबाट हो, डेभलप ल्याउनु पर्ने कुरो कहाँबाट हो, त्यो कुरो त साधारण जनतालाई पनि थाहा छ। किनभने जति पनि डेभलपमेन्ट आउँछ स्टेटको थ्रुली आउँछ, हेर्नुहोस् है। अनि हाम्रो मान्छेहरू छ, हाम्रो मान्छेले जानिरहेको छ सबै कुरो डेभलपमेन्ट स्टेटबाट आउँछ र नि हामी चाहिँ किन उहाँको पछि लागिराख्नु? अघि साथीले भनिहाल्यो, हामी किन घुमाएर नाक पक्रिनु, हामी पक्रिन्छ भने डाइरेक्ट हामी स्टेट गभर्मेन्टसँग लागेर हामी हिल टिएमसीमै जोइन गरेर पहाडको समस्या हेर्नुहोस् धेरै छ, दार्जिलिङ टाउनको समस्या धेरै छ। हेर्नुहोस्, म सेम प्रगति ग्राममा बस्छु, लोवर प्रगति ग्राममा। आज म बसेको जग्गामा जग्गा पनि हाम्रो नाममा छैन। दुःख लाग्छ मलाई। 162 होल्डिङ नम्बरमा हामी बसिरहेका छौँ, बिल्डिङ बनाएर। गभर्मेन्ट कसको हातमा छ? टिएमसी गभर्मेन्टको हातमा छ। त्यसले गर्दाखेरि हामी हेर्नुहोस् आज टिएमसी गभर्मेन्टमा लाग्नुको कारण के हो भने भोलिको दिन हामी यो जग्गाको हामी सरकारसँग कुरा राख्नु पक्षमा जान्छौँ हामी। किनभने हेर्नुहोस्, जति पनि हामी टाउनमा बस्ने मान्छेहरू छौँ सबै इलिगल जग्गामा बसिरहेका छौँ। दुःख लाग्छ। भोलिको दिन एनआरसी लागेपछि हामीलाई हाम्रो केही डकुमेन्ट्री छैन, दुःख लाग्छ। हामीले सोच्नुपर्छ, हेर्नुहोस्, हामी जस्तो युवाहरूले सोच्नुपर्छ यो कुरोमा। सोचेर हामी जति पनि शिक्षित वर्गहरू छ आउनुपर्छ हामीसँग सङ्कलन गरेर।
के तपाईँ डकुमेन्ट्सको समाधानको लागि मात्र आज पार्टीमा?
होइन, डकुमेन्ट्स धेरै कुरोहरू छन्, अघिका वक्ता साथीहरूले भनिसकेका छन् त्यो कुरोदेखिको र हाम्रो धेरै कुरो पर्जापट्टाहरूदेखिको हामी धेरै कुरोमा हामी यो कुरोमा सङ्कलन राखेर हामी पार्टीका शीर्ष नेताहरूसँग बात राखेर हामी माननीय मुख्यमन्त्रीसँग पनि हामी एकपल्ट हामी बस्ने हामी सल्लाह मिलाउन सक्छौँ अनि यो कुरो हामी राख्न सक्छौँ। किनभने हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ, आज तपाईँहरू पनि बसिरहेको जग्गा तपाईँहरू पनि छ छैन, तपाईँलाई नि रिपोर्टहरूलाई नि याद भएकै कुरो होला। किनभने हेर्नुहोस्, सोच्ने कुरो आएको छन्। हिजो अस्तिसम्म एनआरसी भन्दाखेरि मान्छे काम्ने भइसक्यो थियो, हामी त तरिपार हुन्छ होला भन्ने सोचिसकेको थियो, तर अहिले मान्छेले बिर्सिँदै गयो। बिर्सिनु हुँदैन, भोलिको दिन के हुन्छ कसो हुन्छ त्यसको लागि हामी जागरुक भएर अघि आउनुपर्छ भन्दै म यहाँबाट सम्पूर्ण हाम्रा जति पनि इलिगलमा बस्नुहुने महानुभावहरूलाई यहाँबाट सूचित गर्न चाहन्छु।
आज यो जोइनिङ जुन चाहिँ भयो, विशेष गरी दार्जिलिङ नगरपालिकाको नगर पार्षदहरू क्रमैले भाइ Anup Hangsubba ward number 9, Ganesh Chhetri ward number 18, Sanjeev Mote ward number 19, उहाँहरूले जुन चाहिँ आज पार्टीलाई तृणमूल कङ्ग्रेसमा समर्थन गर्ने उहाँले जुन चाहिँ निर्णय लिएको थियो, अस्तिको दिन पनि मैले घुमको मिटिङमा भनेको थिएँ, पहाडमा आजको विकल्प भनेको, वर्तमानको विकल्प भनेको चाहिँ तृणमूल कङ्ग्रेस मात्र हो। तृणमूल कङ्ग्रेस चाहिँ अब पहाडको चाहना भएको छ। यसैले गर्दा यो कुरोलाई उहाँले मध्यनजर धेरै अगाडिदेखि, आजभन्दा 2 महिना अगाडिदेखि उहाँको जोइन गर्ने जमर्को थियो र वास्तवमा कलकत्तामा हाम्रो कुरा भयो र आज विशेष गरेर माननीय राज्यसभा सांसद डोला सेन विशेष गरी कलकत्ताको इन्स्ट्रक्सनमा उहाँहरूको 3जनालाई मात्रै जोइन गराउनुको निम्ति चाहिँ आज यहाँ आउनुभएको हो।
तिनजना जोइन गर्नु निम्ति आएको र उहाँ सँगसँगै आज प्राय प्राय 50 जनाले यहाँको विशेष टाउनको युथहरूले 50 जनाले पनि आज झन्डा समातेको छन् भने वार्ड नम्बर 10बाट एकदमै राम्रो हाम्रो भाइ पृथ्वीराज प्रधानले पनि आज तृणमूल कङ्ग्रेसको झन्डा समातेको छ। आज तिनजना देख्नुहुन्छ, अलिक दिनमा यो डल्लै भरिन्छ होला यो लाइन चाहिँ काउन्सिलरहरूले, त्यस्तो परिस्थिति। किनभने तृणमूल कङ्ग्रेस आजको दिनमा पहाडको चाहना भएको छ, पहाडको आवश्यकता भएको छ, पहाडको एकमात्र विकल्प पार्टी भएको छ।
भनेपछि टिएमसी सरकार अब आफै नै अगाडि आउँछ पहाडको विकासको निम्ति।
मैले भने त तृणमूल कङ्ग्रेस आज पहाडको चाहना भएको छ, तृणमूल कङ्ग्रेस आज पहाडको आवश्यकता भएको छ। आज विकल्प यो तृणमूल कङ्ग्रेस भएको छ पहाडको लागि, जनताको लागि विकल्प भएको छ। आज चाहना डेमोक्रेसीमा जनताको चाहना ठुलो, त्यसैले गर्दा तृणमूल कङ्ग्रेस टिएमसी भन्छ। म यसलाई के भन्छु भने तिम्रो मेरो चाहना भएको छ अहिले यो तृणमूल कङ्ग्रेस छन् पहाडको चाहना भएको छ।